सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटिरहेका बेला यति बेला दलका नेतादेखि सांसदहरूसम्मलाई आफ्नो निर्वाचन क्षेत्रमा कसरी योजना पार्ने र भोट बैंक बढाउने भन्ने चिन्ता छ। जनताका आवश्यकताका आधारमा भन्दा आफ्नो स्वार्थ पूर्ति र कार्यकर्ताहरूलाई पोस्ने बजेट पार्ने ध्यान छ। यहाँसम्म कि सर्वोच्च अदालतले रोक लगाएको निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि बजेट विनियोजन गराउन संघीयदेखि प्रदेशका सांसदहरूले सरकारलाई तीव्र दबाब दिइरहेका छन्। उनीहरूले आफ्ना लागि बजेट नछुट्याए बजेट पास हुन नदिने सम्मको धम्की दिएका छन्। प्रतिनिधि सभाका सांसदहरूको सरकारको निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने र संसदीय सुनवाई गर्ने प्रमुख काम कर्तव्य हुन्। यसैगरी प्रदेश सभाको प्रमुख कार्य सरकार निर्माण गर्नु, प्रादेशिक कानून बनाउनु, प्रदेश सरकारको काम कारवाहीको निगरानी गर्नु र प्रादेशिक जनसरोकारको विषय प्रदेश सभामा छलफल गर्नु हो। कानूनले तोकेका र जनताले जे गर्नका लागि मतदान गरेर पठाएका हुन् त्यो काम हाम्रो देशका तिनै सदनका माननीय सांसदहरूले इमान्दारीका साथ पालना गरेको पाइँदैन। जनताका मत लिएर सदनमा छिरेका सांसदहरूले जनताका दुःख पीडा कहिले सुनाउँदैनन्। उनीहरू खाली एकले अर्कालाई आक्षेप लगाउने, बचाउ गर्ने मात्रै गरिरहेका हुन्छन् भने बाँकी रहेको समयमा पार्टीले दिएको निर्देशन र आफ्नो स्वार्थ पूर्ति हुने विषयमा मात्रै कुरा उठाउने गरेका छन्। यति बेला संघीय सरकार र प्रदेश सरकार बजेट बनाउने चट्टारोमा छन्। आफ्नो स्वार्थ जोडिएका योजना रातो किताबमा पार्न सांसदहरू, मन्त्रीहरू कहाँ पालो कुरेर बसिरहेका हुन्छन्। वास्तवमा सांसदको काम विकास निर्माणको बजेट कहाँ हाल्ने भन्ने होइन, तर उनीहरू आफ्नो निर्वाचन क्षेत्र बलियो पार्न मात्रै होइन, सांसदकै नाममा करोडौं बजेट पार्न जोडबल लगाइरहेका छन्। सांसदका लागि बजेट छुट्याउने र आफ्नै तजबिजमा खर्च गर्ने प्रवृत्तिले बजेट छुटिनुका साथै दुरुपयोग समेत भएको निष्कर्षका आधारमा 2078मा खारेज गरेको सांसद विकास कोष बिउत्याउन यति बेला संघमा सांसदले दबाब दिइरहेका छन्। यो रोग प्रदेशमा पनि छ। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका लागि विकास आयोजना छान्न पाउनुपर्ने र प्रत्यक्ष समानुपातिक तथा राष्ट्र सभाका सबै सांसदहरूलाई विभेद नगरी बजेट परिचालनको अधिकार दिनुपर्ने लबिङ गरिरहेका छन्। शक्ति र पहुँचका आधारमा अहिलेसम्मका बजेटहरू बन्दै आएका छन्। आवश्यकतामा आधारित आयोजनाहरू सरकारको छनौटमा नै पर्दैनन्। सूचकका आधारमा बजेट विनियोजन नहुँदा समानुपातिक वितरण प्रणाली कहिल्यै लागू हुन सकेको छैन। गत वर्ष सर्वोच्च अदालतले संघीय र प्रदेश सांसदको निर्वाचन क्षेत्र विकासको नाममा सरकारले विनियोजन गरेको बजेट खर्च गर्न रोक लगाइदिएको थियो। सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्त, व्यवस्थापकीय कार्यको जिम्मेवारी, सांसदको भूमिका, योजना आयोग र सम्बन्धित मन्त्रालयको जिम्मेवारी, योजनाबद्ध विकासको अवधारणा, स्वार्थ बाजिने अवस्था, सुशासन र जवाफदेहिताको मान्यता स्मरण गराइदिएको थियो। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासले अधिवक्ता द्वय त्रिलोक बहादुर चन्द्र र यज्ञ प्रसाद अधिकारीद्वारा दायर रिटमा सुनवाई गर्दै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेशसँगै संघ र साथै प्रदेशले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा विनियोजित बजेट सांसदले तजबिजमा जथाभावी खर्च गर्ने प्रवृत्ति रोकिएको थियो। सत्ता र प्रतिपक्षकै सांसदबाट दबाव बढेपछि सरकारले आर्थिक वर्ष 2082-83 को बजेट एकमुष्ट 21 करोड रुपैयाँका दरले प्रत्येक निर्वाचन क्षेत्रलाई बजेट विनियोजन गर्ने तयारी गरेको छ। 2 वर्ष अघिको बजेटमा प्रत्येक सांसदको मातहत रहने गरी 5 करोड रुपैयाँ विनियोजन गरिएको थियो। अहिले गृह कार्य भए अनुसार प्रत्येक निर्वाचन क्षेत्रमा 21 करोड विनियोजन गर्दा 165 निर्वाचन क्षेत्रका लागि 34 अर्ब 65 करोड छुट्याउनु पर्ने हुन्छ। विधायकी भूमिकामा रहनुपर्ने सांसद योजना छनौट र बजेट कार्यान्वयनमा संलग्न हुन नमिल्ने आवाज उठ्दै आए पनि सबैजसो सांसद आफ्नो तजबिज रहने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम बिउत्याउनु पर्ने पक्षमा छन्। कांग्रेस संसदीय दलको शनिबार बसेको बैठकमा सांसदहरूले आफ्नो सिफारिसको योजना नपरे बजेट नै पारित नगर्ने चेतावनी दिएका छन्। संसदको तजबिज रहने कार्यक्रममा बजेट दुरुपयोग भएको भन्दै आलोचना बढेपछि आर्थिक वर्ष 2078-79 को बजेट मार्फत तत्कालीन अवस्थामा समेत अर्थमन्त्री रहेका विष्णु पौडेलले कार्यक्रम खारेज गरेका थिए। साबिकको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाम परिवर्तन गरेर तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम बिउत्याएका थिए। त्यति बेला यस कार्यक्रमका नाममा 18 अर्ब 32 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। संघकै सिको गरेर प्रदेश सरकारहरूले पनि सांसदलाई रकम दिँदै आएका थिए। तर अदालतको आदेशपछि रातो किताबमा नै सिधै निर्वाचन क्षेत्रको नाममा नराखिए पनि बजेटको बेला सांसदसँग सम्बन्धित निर्वाचन क्षेत्रका योजना मागी 1 करोडसम्म घुमाउरो तरिकाले कोशी प्रदेश सरकारले राख्दै आएको छ। आउने बजेटमा पनि सिधै निर्वाचन क्षेत्र विकास नभनी हरेक सांसदसँग 1 करोडका योजना मागेर रकम विनियोजन गर्ने तयारी छ। सांसदले यस्ता योजना छनौट गर्दा कार्यकर्ता पोस्ने र भोट ब्याङ्कलाई बढी ध्यान दिने गरेका कारण यो रकम बालुवामा पानी हाल्नु जस्तै हुँदै आएको छ।